अनन्त सम्भावनाको पुञ्ज, गतिशील मानव जीवन, कर्मशील सारा संसारका नेपाल र नेपाली मन।
दूर सुदूर क्षितिजका नेपाली अनुभव शब्द चित्रमा कोर्दै स्वदेशको सम्झना र परदेशको अनुभव सुन्ने सुनाउने एउटा चौतारी कार्यक्रम घरदेश परदेश। आदरणीय श्रोता, कार्यक्रम घरदेश परदेशमा स्वागत छ। परदेशमा रहनुभएका महानुभावहरूसँग उहाँहरूका देश परदेशका अनुभवहरू अन्तरङ्ग कुराकानी मार्फत सुन्ने सुनाउने एउटा चौतारी हो कार्यक्रम घरदेश परदेश। आजको कार्यक्रममा हुनुहुन्छ ज्ञानेन्द्र गदाल। इलामको फिक्कलमा जन्मनु हुर्कनुभएका गदाल 2055 सालदेखि अमेरिकाको कोलोराडोमा बस्दै आउनुभएको छ। नेपाली सङ्गीतका क्षेत्रमा गीतकारका रूपमा सुपरिचित गदालका झरीपछिको आकाश, मलाई छुने मन जस्ता गीत सङ्ग्रह प्रकाशित छन् भने सयौं गीतहरू रेकर्ड भई प्रसारणमा छन्। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरका संस्थापक र पूर्व अध्यक्ष रहनुभएका गदाल छिन्नलता गीत पुरस्कार 2075, नातिकाजी स्मृति राष्ट्रिय सङ्गीत सम्मान 2077, उत्कृष्ट गीतकार रेडियो नेपाल 2054 लगायतका पुरस्कार सम्मानद्वारा पुरस्कृत सम्मानित हुनुहुन्छ। स्वदेशमा रहँदा होस् वा विदेशमा साहित्य, संस्कृति र सामाजिक क्षेत्रमा उत्तिकै सक्रिय रहनुहुने गदाल थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आबद्ध भएर नेपाली भाषा साहित्यको फाँटमा सेवारत हुनुहुन्छ। दिन ढल्यो अँधेरी रातमा, कुन सहरमा घुम्दै होला, सागर रहेछ माया जस्ता लोकप्रिय गीतका गीतकार गदाल अमेरिका पढेर स्वदेश फर्कनै लाग्दा फेरि बस्नुभयो विदेशमै, जहाँ बसेर पनि आफ्नो देश, भाषा, साहित्य, संस्कृतिमा सेवा गर्न सकिन्छ भन्ने मान्यता विकसित भइरहेको अहिलेको सूचना प्रविधिको युगमा साहित्य संस्कृतिमा परदेशका गतिविधि के छन् र स्वदेश विदेशका जीवन अनुभव के छन् त? आज सुनौ साहित्यसेवी ज्ञानेन्द्र गदाललाई। त्यसअघि एकैछिन यो गीत राख्छौँ, किरण खरेलको रचना, नातिकाजी र तारादेवीको स्वरमा रहेको, अनि त्यसबीच उहाँसँगको कुराकानी जोड्छौँ। कार्यक्रम सुन्दै रहनुहोला।
मैले आमा भनेर तोते बोली बोलेको, यही हो मेरो अलकापुर, बामे सर्दै खेलेको, बामे सर्दै खेलेको। मैले आमा भनेर तोते बोली बोलेको, यही हो मेरो अलकापुर, बामे सर्दै खेलेको, बामे सर्दै खेलेको।
यही नेपाली आँगनमा मैले पाउ चालेथे, खोलाको कलकल सुनेर गीत गाउन थालेथे। मेरो आँसु बोकी देशको छाती चर्कन्छ, मेरो हाँसो सँगाली फुलले बास्न छर्कन्छ।
मैले आमा भनेर तोते बोली बोलेको, यही हो मेरो अलकापुर, बामे सर्दै खेलेको, बामे सर्दै।
घरदेश परदेश कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु अहिलेलाई।
हजुर, एकजना नेपाली साहित्यसेवी, गीतकार, स्रष्टा कस्तो लागिरहेको छ सात समुद्र पारीको बसाई?
स्रष्टा भन्नुभयो, नेपाली साहित्यमा चाहिँ मेरो रुचि मात्रै हो, यसलाई व्यावसायिक रूपले लिन सकिने अवस्था चाहिँ छैन।
हजुर
अब यहाँ एउटा जीवनयापनको निम्ति जे जस्तो व्यवसाय अपनाउनु परे तापनि बचेको समयमा आफूलाई इच्छा लागेको र आफूलाई जुन चिजमा रुचि हुन्छ त्यो चिजमा लगाउन राम्रो हुन्छ भन्ने हेतुले साहित्य सङ्गीतमा लागि नै रहेको छु।
हजुर हजुर हजुर। धेरै समय आफ्नो व्यावसायिकता र काममै दिनुपर्छ भनिन्छ होइन, विदेशमा कस्तो रहने गर्छ दिनचर्या यहाँको दैनिकी कस्तो छ?
सुरु सुरुमा सङ्घर्षका दिनहरूमा चाहिँ नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ सबै थोकलाई ग्रहण गरि नसकेको अवस्थामा चाहिँ अत्यन्तै सङ्घर्षशील जीवन हुन्छ परदेशमा।
हजुर हजुर
तर समय बित्दै जाँदा एउटा सिस्टममा जीवन चल्ने हुँदो रहेछ।
हजुर हजुर।
त्यस कारणले अहिलेको अवस्थामा चाहिँ हामी एउटा सिस्टममा बसिसकेको भएर त्यही सिस्टम अनुसार चाहिँ दिनचर्या चलिरहेको नै छ। सङ्घर्षशील जीवनबाट चाहिँ समय गुज्रिसकेको अवस्था भन्नुपर्छ अहिलेलाई चाहिँ।
नेपाल आउने जाने क्रम चाहिँ कस्तो छ?
सुरुमा आएको बेलामा चाहिँ करिब 5 वर्ष म नेपाल जान पाइनँ। त्यसपछि चाहिँ प्राय हरेक वर्ष नै मिलाएर नेपाल आउने जाने गरी नै रहेको छु।
2039 सालदेखि नै यहाँ लेखनमा सक्रिय रहनुभएको देखिन्छ। अझ विदेश गएर पनि नेपाली साहित्यको सेवामा थुप्रै संस्थाहरूसँग सम्बद्ध रहेर काम गरिरहनु भएको छ। त्यहाँको व्यस्त जीवनमा तपाईँ किन लेख्नुहुन्छ? हुन त स्वान्त सुखाएकै लागि पनि लेखिन्छ भनिन्छ। निरन्तर साहित्य भाषाको सेवामा लागिरहने यहाँको प्रेरक ऊर्जा चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
मानिस जहाँ बस्छ, जहाँ रहन्छ, जुन परिवेशमा रहे तापनि आफ्नो पनमा रमाएर बाँच्ने एउटा परिवेश खोज्ने मान्छेको एउटा स्वभाव हुँदो रहेछ।
हजुर
त्यही सन्दर्भमा नेपालीहरू पनि संसारको जुनसुकै ठाउँमा गए पनि, जुनसुकै वातावरण र परिवेशमा आफूलाई राख्न परे तापनि ऊ बाँच्ने एउटा सामाजिक परिवेश, पारिवारिक परिवेश र आफ्नोपनलाई चाहिँ त्यो ठाउँमा स्थापित गर्न पायो भने अलिकति भए पनि परदेश गएको अनुभूतिबाट आफूलाई अलग राखेर आफ्नोपनमा रमाएको अनुभूति गर्न सक्छ जस्तो लाग्छ मलाई पनि, र प्राय सबैलाई यस्तै नै हुँदो हो।
हजुर
नेपालीपन र नेपाली मनको खाँचो थियो।
हजुर
समय बित्दै जाँदा नेपालीहरूको बसोबास र आवत जावत अलिकति बढी नै हुन त थाल्यो, तर नेपालीपन चाहिँ हामीले आफैले नै स्थापित गर्नुपर्ने भएको कारणले भाषा, साहित्य, सङ्गीत, कला र आफ्नो सामाजिक रहनसहनलाई हामीले अपनाएर त्यसैलाई नै हामीले आफ्नो दिनचर्यामा ढाल्ने सन्दर्भमा नै नेपालमा अलिकति परिवेश बनाइसकेको यो लेखन कार्यलाई पनि मैले यहाँ आएर पनि निरन्तरता दिन सकेको हो।
हजुर। नेपाली मन, नेपाली तन, त्यो पनि अब इलामलाई त अब कला साहित्य सङ्गीतको उर्वर जिल्ला पनि भनिन्छ होइन?
हजुर,
त्यो इलामको परिवेशले, इलामको चाहिँ प्रकृतिले चाहिँ यहाँलाई साहित्यमा अघि बढ्नका लागि कसरी प्रेरित गर्यो भन्ने लाग्छ यहाँलाई?
अवश्य नै। आफू बाँचेको परिवेश, आफू जन्मेको हुर्केको र त्यहाँको रहन सहन, त्यहाँको प्राकृतिक छटा ठुलो मद्दत गर्दो रहेछ मान्छेलाई सृजनशील बन्नलाई।
हजुर हजुर
अझ त्यसको अलावा त्यहाँका आफूभन्दा अग्रजहरूले गरेको क्रियाकलाप, गतिविधि र उनीहरूले छोडेर गएका सृजनात्मक कृतिहरूलाई पहिल्याउन सक्यो भने, पछ्याउन सक्यो भने, तिनको अध्ययन गर्न सक्यो भने त अझ त्यसले अगाडि बढ्नलाई प्रेरणादायी भूमिका खेल्दो रहेछ भन्ने अनुभूत म आफैले पनि गरेको छु। र घरायसी वातावरणमा पनि एउटा धार्मिक, एउटा सांस्कृतिक वातावरण पनि मैले प्राप्त गरेको र सामाजिक रूपमा पनि एउटा विद्वान वर्गहरू त्यहाँ जस्तो तारानाथ शर्मा, वीरेन्द्रनाथ खुजेली, पासाङ गोबर्मा जस्ता दिग्गज दिग्गज साहित्यकारहरू पनि जन्मभूमि भएको ठाउँमा आफू जन्मेको र उहाँहरूले छोडेर गएका कृतिहरू, उहाँहरूले देखाउनु भएको बाटोहरूमा अलिकति भए पनि पछ्याउने इच्छा र चाहना अनुरूप हामी त्यही बाटोमा हिँडेको भएर पनि यो क्षेत्रमा लागिरहनको लागि एउटा प्रेरणादायी त्यो परिवेशले पनि हामीलाई प्रदान गरेको हो जस्तो लाग्छ मलाई।
हजुर। अब नेपाली तन नेपाली मनको कुरो गर्दै गर्दा नि अब थुप्रै पुस्तक पत्रिकाको सम्पादकका रूपमा पनि यहाँ रहनुभयो। तीमध्ये चाहिँ अमेरिकी आकाश र नेपाली मन गीत सङ्ग्रह पनि एउटा रहेछ। यो सङ्ग्रह प्रकाशनको पृष्ठभूमि र अमेरिकामा नेपाली मन कस्तो हुँदो रहेछ अथवा त्यो सङ्ग्रहमा नेपाली मनहरू कसरी व्यक्त भएका छन्, पोखिएका छन्, अलिकति स्मरण गरिदिनुहोस् न।
हजुर, अहिलेको अवस्थामा चाहिँ नेपालीहरूको बसोबास बढेर गएको पनि छ र विदेश बस्दाखेरि आफूलाई जे चिजको चाहिँ महत्त्व बढी हुन्छ त्यो चिजलाई हामी बचाइराख्नुपर्छ भन्ने मनसायले नेपाली भाषा साहित्यको सेवा गर्ने सङ्घ संस्थाहरूले, सामाजिक काम गर्ने अभियानको रूपमा पनि विभिन्न सङ्घ संस्थाहरूले त्यसै सन्दर्भमा विदेशमा बसेका र केही कलम चलाउन सक्ने र केही कलम चलाउन इच्छा राख्नेहरूलाई समेत समेटेर हामीले यहाँका सिर्जनाहरू, कृतिहरू निकाल्ने र त्यसलाई प्रचार प्रसार र प्रकाशन समेत गर्ने माहौल हामीले खडा गऱ्यौँ।
हजुर हजुर हजुर
र विभिन्न संस्थाहरूबाट यो कामहरू भइ नै रहेका थिए। तीमध्ये यो अमेरिकी आकाश नेपाली मनको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, यो चाहिँ NRN नेपालीहरूको औपचारिक संस्था छ।
हजुर
नेसनल च्याप्टर अमेरिकाको भाषा साहित्य प्रवर्धन समितिको संयोजकको रूपमा मलाई एउटा जिम्मेवारी दिएको थियो 2018 सालमा।
हजुर
त्यति बेला चाहिँ यो हामी अमेरिकाभित्र बस्ने नेपाली भाषी, एउटा नेपालबाट आएका नेपालीहरू जसको मूल चाहिँ नेपालबाट यहाँ विभिन्न कारणवश आएका, पढ्न आएका, व्यवसाय गर्न आएका र हरेक कामको सिलसिलामा यहाँ आएका नेपालीहरू छन् भने अर्को चाहिँ भुटानबाट नेपालमा आएर रिसेटलमेन्टको लागि भुटनिज नेपालीहरू को पनि ठुलो सङ्ख्या यहाँ रहेको छ।
हजुर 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 हजुर
र यी दुवैको चाहिँ भाषाको कारणबाट, रहनसहनको कारणबाट, संस्कृतिको कारणबाट र बोलीचाली वेशभूषाको कारणबाट पनि हामी चाहिँ नेपाली हौँ भन्ने भावनालाई एउटा डालोमा राख्नुपर्छ र त्यही अनुसारको हामीले चाहिँ क्रियाकलाप र व्यवहार गरिनुपर्छ भन्ने मनसायले चाहिँ अमेरिकामा बसेका नेपाली मन र तिनीहरूले जोगाएर राखेको नेपालीपन, यो दुईटालाई जोडेर चाहिँ अमेरिकी आकाशभित्र रहेका नेपाली मन भनेर हामीले अमेरिकाभित्र बस्ने नेपाली भाषी गीतकारहरूबाट रचना गरिएका गीतहरू मात्रै सङ्कलन गरेर NRNA को तत्वावधानमा मेरो संयोजकमा यो एउटा सङ्ग्रह निकालिएको।
हजुर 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 हजुर। त्यहाँभित्र कस्ता कस्ता गीतहरू छन्, कस्तो भावना छ त्यहाँभित्र?
यसमा अब विविध छन्, माया प्रीतिका पनि छन्, देश छोडिएको पीडा पनि छ, आफ्ना आफन्तहरूसँग बिछोडिएको पीडा पनि छ, ती राष्ट्रिय प्रेम पनि छ, माटोप्रतिको प्रेम पनि छ, परिवारप्रतिको प्रेम पनि छ र जीवन र जगतका कुराहरू पनि छन्।
हजुर। अब एकैछिन घरदेशतिरै आउँ। इलामको शीतल ठाउँ फिक्कलमा यहाँको जन्म, हुर्काई बढाइ कस्तो थियो, सामाजिक जीवनशैली कस्तो थियो, त्यो बेला कसरी बित्यो स्कुले जीवन, त्यो बेलाका सुख दुःख के थिए, स्मरण गरौँ न गाउँ समाज र आफ्नो बाल्य जीवनको।
एकदम तपाईँले त मलाई एकदम पुरानो नोस्टाल्जिक तरिकाले पुरानो यादहरू दिलाउनेतर्फ लैजाँदै हुनुहुन्छ, खुसी पनि लागिरहेछ।
हजुर
त्यति बेला अहिलेको जस्तो घना बस्ती थिएन, फिकल एउटा सानो बजार थियो जो चाहिँ चारालीदेखि इलाम जाने बाटोको बिचमा पर्छ।
हजुर हजुर हजुर
त्यसको नजिक कन्याम पुरानो चिया बगान हो। पर्यटकीय हिसाबले पनि फिकल अत्यन्तै रमणीय र सुन्दर ठाउँ मानिन्छ। र मेरो बाल्यकाल हाई स्कुलसम्मको पढाइ मेरो फिकलमै भयो। कक्षा 7 सम्म मैले फिकल निम्न माध्यमिक विद्यालयमा पढेँ। हाई स्कुल चाहिँ मैले करफोकमा पढेको हो।
हजुर।
करफोक माध्यमिक विद्यालय एउटा नाम चलेको विद्यालयमा गनिन्थ्यो। त्यही विद्यालयबाट 39 सालमा मैले SLC pass गरेको हुँ। बाल्यकालको दिनचर्या चाहिँ एउटा मध्यमवर्गीय परिवारमा जन्मिएको बालक बालिकाले जसरी व्यतीत गर्छन्, स्कुल जाने आउने, घरको कामहरू साधारण गर्ने र आफ्नो पढाइमा ध्यान दिने, बाबुआमा र आफूभन्दा ठुलाप्रति मर्यादा राखेर व्यवहार गर्ने, त्यो जुन संस्कार हुन्छ, जुन शैली हुन्छ, त्यसैमा हामी रतिएर त्यही अनुसार नै हुर्की बढेको हौँ। SLC पछि चाहिँ उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ आएको हुँ।
अहिले काठमाडौँको प्रसङ्ग फेरि ल्याउँला। त्यो बेलामा गाउँको जीवनमै, इलामको जीवनमै रहँदाखेरि चाहिँ स्मरण भइरहने अरू अतिरिक्त क्रियाकलापहरू इत्यादि के कस्तो हुन्थ्यो, केही सम्झनुहुन्छ?
हजुर, म चाहिँ सानैदेखि कविता पढ्थेँ, भेटे भ्याए जतिको कविताहरू पढ्ने र कविताहरू लेखेर सुनाउने गर्थेँ सानैदेखि।
हजुर हजुर हजुर
अनि वार्षिक सरस्वती पूजा भव्य रूपमा मनाइन्थ्यो, बाल दिवस मनाइन्थ्यो र सरस्वती पूजामा हामी सबै विद्यार्थीहरू उपासक भएर व्रत लिएर नै सरस्वती माताको पूजा अर्चना गरेर हामी एकदमै हर्षोल्लासका साथ मनाउने हाम्रो प्रचलन थियो।
हजुर। स्कुल कति टाढा थियो अनि अरू घरायसी कामहरू, कृषि इत्यादिमा चाहिँ संलग्नता कस्तो हुन्थ्यो?
स्कुल चाहिँ हिँडेरै जान सक्ने ठाउँमा थियो। अब निमाविसम्म त 5-7 मिनटमा हिँडेर पुगिन्थ्यो, बजारमै घर थियो। र भन्नुपर्दा चाहिँ पहिला एकभन्दा मुनि एउटा शिशु कक्षा भन्ने हुन्थ्यो।
हजुर
शिशुदेखि क्लास 7सम्म म फर्स्ट बोय नै थिएँ निमाविसम्म पढ्दा। र क्लास 7मा चाहिँ जिल्ला स्तरीय परीक्षा हुन्थ्यो। त्यो जिल्ला स्तरीय परीक्षामा पनि जिल्ला फर्स्ट भएको क्लास 7मा पनि।
8, 9, 10 चाहिँ कर्फोक स्कुलमा पढेँ। त्यो स्कुलमा पनि फर्स्ट बोय नै भएँ र सेन्टर पास गरेर एसएलसी दिन हामी जिल्लामा जानु पर्थ्यो, सदरमुकाममा सेन्टर पर्थ्यो। 16वटा विद्यालयका सबै विद्यार्थीहरू इलाम सदरमुकाममै गएर हामीले एसएलसी दिएका थियौँ। र एउटा रमाइलो कुरा चाहिँ त्यति बेला के थियो भने हरेक स्कुलका फर्स्ट र सेकेन्डलाई जम्मा 32 जनालाई 16वटा स्कुलका फर्स्ट बोय र सेकेन्ड बोयलाई एउटै हलमा एक्जामको व्यवस्था गरेको थियो।
हजुर हजुर।
त्यसमा हाम्रो स्कुलबाट चाहिँ 52 जनाले एसएलसी दिएका, कर्फोकबाट 4 जनाले पास गरेका हामीले।
अब काठमाडौँ राजधानी आएपछि चाहिँ यहाँको समय कसरी गुज्रियो, यो बारेमा केही स्मरण गरिदिनुहोस् न।
काठमाडौँ आइयो 39 सालमा शङ्करदेवमा आइकममा जोइन गरेँ। 1 वर्ष 2 वर्षसम्म चाहिँ घरकै खर्चले पढियो र काठमाडौँमा बस्ने बानी पनि पर्दै गयो। त्यहाँको परिवेश, त्यहाँको रहनसहन पनि अलिकति बुझ्दै गइसकेपछि आफै कमाएर आफैले जागिर गर्दै पढ्न नै सबैले नै त्यसै गर्दा रहेछन्, त्यसै गर्नुपर्ने लाग्यो र घरलाई पनि अलिकति आर्थिक बोझ नहुने भनेर चाहिँ जागिर खोजेर जागिर खाँदै पढ्दै जागिर खाँदै पढ्दै शङ्करदेवबाटै मैले बिकम पास गरेँ।
हजुर हजुर हजुर।
त्यति बेला यो विभिन्न राजनीतिक कारणले पनि र यो विद्यार्थी सङ्गठनहरूको हो हल्लाले पनि चाहिँ त्यति बेला प्रतिबन्धित अवस्थामा थियो। त्यो अवस्थाले पनि समयमा एक्जाम नहुने त्यस्तो हुँदा हुँदै पनि हामीले 43 सालमा बिकम पास गऱ्यौँ।
हजुर।
त्यहीँ एमबिए, त्यति बेला एमबिए भन्ने चलन पनि थिएन, एमकमै भन्ने चलन थियो।
हजुर।
एमकम शङ्करदेवबाटै अध्ययन गरियो र पछि टियुमा ट्रान्सफर गरेर टियुबाट एमबिए गरेँ।
हजुर हजुर। त्यतिखेरका राजधानी हुँदाका केही स्मरणीय पलहरू छन्, केही सुखका क्षण, दुःखका क्षण, त्यस्तो केही सम्झनुहुन्छ?
अब त्यो एउटा पढाइको पाटो र त्यसको अलावा म चाहिँ साहित्य सङ्गीतमा रुचि राख्ने भएको भएर त्यो माहौलमा पनि 40-41 सालदेखि नै त्यो परिवेशमा ती साथीभाइहरू त्यो सर्कलमा झुमिसकेको थिएँ, भिजिसकेको थिएँ र त्यो सर्कलमा म चाहिँ रमाउन थालिसकेको थिएँ।
हजुर हजुर।
र मेरो पहिलो गीत रेकर्ड पनि 2040 सालमा चाहिँ रेडियो नेपालमा रेकर्ड गरेपछि त अनि मलाई त्यसप्रति एकदमै बढी लालायित भएर गीत रचनामा, साहित्य लेखनमा अगाडि बढ्ने र तिनै माहौलमा रमाउन थालिसकेको थिएँ।
अनन्त सम्भावनाको पुञ्ज, गतिशील मानव जीवन, कर्मशील सारा संसारका नेपाल र नेपाली मन।
दूर सुदूर क्षितिजका नेपाली अनुभव शब्द चित्रमा कोर्दै स्वदेशको सम्झना र परदेशको अनुभव सुन्ने सुनाउने एउटा चौतारी कार्यक्रम घरदेश परदेश।
रेडियो नेपालबाट हरेक शनिबार राति 10 बजेको समाचारपछि कार्यक्रम घरदेश परदेश। घरदेश परदेश।
आजको कार्यक्रममा हुनुहुन्छ अमेरिकाको कोलोराडोमा रहनुहुने साहित्यसेवी ज्ञानेन्द्र गदाल। अमेरिका जाने पृष्ठभूमि, अमेरिकामा नेपाली सांस्कृतिक गतिविधि, पाएका गुमाएका कुराहरू लगायतका प्रसङ्ग अबको क्रममा रहेका छन्। अमेरिका जाने पृष्ठभूमि चाहिँ के रह्यो यहाँको?
हजुर। अमेरिका जाने पृष्ठभूमि यो अलिकति अचम्म खालको नै छ मेरो जीवनमा।
हजुर।
म विदेश जान त्यति रुचाउने खालको मान्छे होइन।
हजुर।
म नेपालमै के गर्नुपर्छ, नेपालमै केही गर्न सकिन्छ, यहीँ बसेर नै देशकै निम्ति योगदान गर्नुपर्छ भन्ने प्रबल भावना भएको मान्छे हुँ म।
हजुर।
तथापि यो समयले मान्छेको इच्छा, चाहना र योजना अनुसार चल्न दिँदो रहेनछ भन्ने कुरा चाहिँ मेरो आफ्नो भोगाइले पनि मैले अनुभव गरेको हो यो।
हजुर। हजुर हजुर।
र यो 2046 सालको परिवर्तनपछि समाज अलिकति छपाछुल्ल भएको अवस्था, बाहिर जानुपर्छ भन्ने भावना केही युवाहरूमा आइसकेको थियो। अब यो अमेरिका त खासै मान्छेको उसमा थिएन पनि, तर जापान, जर्मन, कोरिया जाने चाहिँ चलन आइसकेको थियो 46 साल पछाडि।
हजुर। हजुर।
मैले पनि 46 सालमा अमेरिका आउने प्लान पाएको थिएँ त्यहीँबाट।
हजुर।
एउटा भर्खर भर्खर खुलेको कम्प्युटर इन्स्टिच्युटले ल पढेर आउनुहोस् भनेर एउटा अफर आएको थियो। म सरकारी जागिरमा आबद्ध पनि थिएँ त्यति बेला।
हजुर।
अनि अब विदेश जाने मलाई खासै त्यस्तो रुचि पनि थिएन, यहीँ नै गर्न सकिएला भन्ने नै उसमा थिएँ।
हजुर।
तर 55 सालमा आइसकेपछि यसरी समयले एउटा बाटो बनायो कि म विदेश जाने इच्छा पनि जाग्यो र परिवेश पनि त्यस्तै त्यस्तै बन्दै गयो।
हजुर।
अनि त्यो भएको भएर ल त उच्च शिक्षा पढेर चाहिँ आउनु त 2 वर्ष 3 वर्ष भन्ने हिसाबमा विद्यार्थी भिजामा एउटा युनिभर्सिटीसँग करेस्पोन्डेन्स गरेर 2 वर्षको जागिरमा छुट्टी लिएर चाहिँ बेतलबी बिदामा 55 सालमा आएँ।
हजुर। हजुर।
आइसकेपछि बिचमा यहाँ एक्लो जिन्दगी, सङ्घर्षरत जिन्दगी अलिकति असहज नै हुँदो रहेछ। त्यस कारणले मेरो परिवारलाई पनि मैले बोलाएँ।
हजुर।
1 वर्ष पछाडि परिवार पनि आइसकेपछि बस्यौँ। अब मेरो पढाइ सिद्धियो। पढाइ सिद्धिसकेपछि 2001मा चाहिँ हामी फर्किने अवस्थामा थियौँ।
हजुर।
जागिर पनि यथावत थिँदै थियो अनि फर्किनुपर्छ नेपाल भनेर हामी फर्किनलाई तयारी अवस्थामा थियौँ।
हजुर।
त्यति बेलै डिबी पर्यो। डिबी लटरी भर्याएर छ घरमा परिवारले। परेपछि अब यहाँको परिवेशमा भिजिसकेको पनि अवस्था र यहीँको डिग्री पनि भएको अनि यहाँकै ग्रिन कार्ड पनि भइसकेपछि त नेपाल फर्किनबाट मलाई वञ्चित गरायो हरेक चिजले।
हजुर। हजुर।
परिवारले पनि कहाँ जाने, अब जहाँ बसेर भए पनि जीवन चलाउने कुरा हो भन्ने पनि भयो होला। र अब यति सबै कुरा मिल्दा पनि अमेरिका छोडेर जाने भनेको चाहिँ खासै राम्रो होइन डिसिजन भन्ने जस्तो कुराले मलाई मानसिक दबाब पनि आयो।
हजुर।
त्यसले गर्दाखेरि ल त ठिकै छ भनेर मैले उता नेपालको जागिरलाई राजीनामा दिएर 2001देखि विधिवत रूपमा यहाँ अमेरिकामा बसियो। बसेर सङ्घर्ष गरियो। विभिन्न ठाउँबाट विभिन्न कोणबाट जानेका कुराहरू पनि एप्लाई गरियो बाँच्नको लागि र नजानेका कुराहरू पनि सिक्दै गर्दै भन्दै सबै कुराहरू गर्दै लाँदा आजको दिनसम्म आइपुग्नको लागि बल मिल्यो, मद्दतै मिल्यो भन्नुपर्छ।
अब हुन त अध्ययन, रोजगार वा जीवनयापन जुनसुकै उद्देश्यले अमेरिका गए पनि सुख दुःखका कुरा त उत्तिकै सुनिन्छ। सुविधा भए सुख छैन, सबै कुरा भए पनि आफ्ना परिवार समाज छैन। केही पाइने केही गुमाइने हुन्छ भनिन्छ। पाइने गुमाइने कुराहरू चाहिँ के के हुन्, के के रहे जस्तो लाग्छ यहाँलाई आफ्नो जीवनमा?
अब मान्छेलाई सन्तुष्टि त कहीँ बसे पनि हुँदैन। केही खोज्ने चाहना, केही गरौँ भन्ने भावना मान्छेमा हरपल जागृत भएर आइ नै रहन्छ। यहाँ एक किसिमले जीवन चलाउनको लागि सहज छ, कुनै किसिमको अनावश्यक झन्झट बेहोर्नु पर्दैन। एउटा सिस्टममा चलेको समाज छ, सिस्टममा चलेको देश छ र आफूले जानेको आफूसँग भएको खुबीलाई सदुपयोग गरेर आफ्नो दिनचर्या चलाउन सक्ने अवस्था त रहन्छ। तर त्यतिले मात्रै पनि मान्छेलाई सन्तुष्टि र शान्ति चाहिँ मिल्दैन रहेछ।
हजुर।
मान्छेले आफ्नो पनबाट टाढिनु पर्यो भने, आफ्नो परिवेशबाट अलिकति अलग भएको अनुभव गर्नु पर्यो भने त्यसले चाहिँ अलिकति ठुलो पीडा हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
आम एउटा भोगाई पनि परदेशमा बसेर आफ्नो गाउँघर, रहनसहन र आफूले जो चिज कमाइएको छ जन्मेर आधा उमेर बिताउँदासम्म त्यो चिज चाहिँ यहाँ हुबहु प्राप्त गर्न, उपभोग गर्न नपाउँदाखेरि त्यसले अलिक पीडा चाहिँ हुन्छ।
हजुर।
आत्मसन्तुष्टि भनेको चाहिँ भौतिक सुख सुविधा भन्दा पनि जे चिजमा आफू रतिएको छ त्यो चिज प्राप्त गर्न सर्वथा पाइएन भने त्यसले चाहिँ अलिकति पीडा दिँदो रहेछ नै जस्तो लाग्छ मलाई।
अब हुन त सूचना प्रविधिले संसार साँघुरो भइरहेको छ। अलिकति प्रसङ्ग बदलौँ। ग्लोबलाइजेसनको अवस्था छ। नेपाली भाषा, साहित्य, संस्कृतिको अनुशीलन, अभ्यास र प्रवर्धन गर्नमा यो विश्वव्यापीकरणले कतिको मद्दत गरिराखेको छ अथवा हामीले यसलाई कतिको उपयोग गर्न सकेका छौँ? डायस्पोरामा के भइरहेको छ? सक्रिय साधक र विभिन्न अन्तर्राष्ट्रिय संस्थासँग पनि संलग्न हुनुहुन्छ यहाँ, होइन? के भइरहेको छ र सूचना प्रविधिलाई कसरी उपयोग गर्न सकिरहेका छौँ हामीले?
यसले मान्छेलाई पहिचान दिलाउनमा मद्दत पुर्याएको छ। यो सूचना प्रविधिले एकअर्कामा नजिक हुने र भावनात्मक रूपले पनि नजिकिने र एउटा व्यावसायिक रूपले पनि नजिकिएर काम गर्न सक्ने, सहकार्य गर्न सक्ने एउटा वातावरण चाहिँ योले बनाएको छ। र यो भाषा, साहित्य, कला, संस्कृतिलाई संसारको जहाँ बसे पनि नेपाली नेपालीमा मूल घरबाट टाढासम्म पुर्याउने र टाढाका सृजनात्मक गतिविधिलाई पनि आफ्नो मूल घर थलोसम्म पुर्याउने एउटा माध्यमको रूपमा सामाजिक सञ्जाल र विज्ञान प्रविधिले ठुलो मद्दत पुर्याएको छ।
विगत 2-4 वर्ष यता यहाँलाई स्मरण भएसम्म होइन, नेपाली साहित्यको क्षेत्रमा खडा भएका, स्थापित भएका विदेशका संस्थाहरूले भनौँ न, यहाँकै अनुभवबाट केही भनिदिनुहोस् न, कतिको गतिविधि भइराखेको छ, केही स्मरण गर्नुहुन्छ?
अब परदेशमा यहाँ बसेका नेपाली स्रष्टाहरू दुई किसिमका छन्। एउटा नेपालमै लेखनमा र अध्ययन अध्यापनमा लागेर लेखिरहेका स्रष्टाहरू विभिन्न कारणहरूबाट यहाँ आएर स्थापित भएर बस्नु परेको अवस्था छ।
हजुर
र अर्को थरी चाहिँ यहाँ आएर यहाँ बस्दा रहँदा भोगेका पीडाहरूलाई लेख्ने वातावरण पाएर त्यसलाई चाहिँ एउटा साहित्यिक उसमा व्यक्त गरेर कृति निकाल्ने सर्जकहरू पनि छन्।
हजुर
र अब अहिले सामाजिक सञ्जालले गर्दाखेरि कसैले किताबै निकालिहाल्नुपर्छ, कसैले केही कृति नै प्रकाशन गरिहाल्नुपर्छ भन्ने छैन। आफू आफ्नो सामाजिक सञ्जालमा आफूले सिर्जना गरेका कुराहरू हाल्दै पनि कतिले राम्रो चिज निकालेको हुन्छ र त्यसले एउटा पहिचान दिलाएको छ, नयाँ स्रष्टाहरूलाई पनि त्यो दिलाएको छ।
हजुर
र त्यसलाई चाहिँ यो सामाजिक सञ्जालको त्यो बिगबिगी हुनुभन्दा अगाडिदेखि नै साङ्गठनिक रूपले संस्थागत रूपमा नेपाली भाषा, साहित्य, कला, संस्कृतिलाई विकास गर्ने, संरक्षण र सम्वर्धन गर्ने संस्थागत रूपमा काम गर्नुपर्छ भन्ने हेतुले विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्। जस्तो 1991मा अन्तर्राष्ट्रिय स्तरमै खुलेको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने अमेरिकाबाट स्थापना भएको हो। त्यसपछि बेलायतमा, अस्ट्रेलियामा विभिन्न ठाउँहरूमा साहित्यिक सङ्घ संस्थाहरू खुलेर त्यति बेलैदेखि काम गरिरहेकै छन्।
हजुर
र पछि NRN संस्था खुल्यो, प्रवासी नेपालीहरूको एउटा साझा मञ्चको रूपमा NRN खुलिसकेपछि त्यसले पनि नेपाली भाषा, साहित्य, कला, संस्कृति र यो सामाजिक सेवाका क्षेत्रमा काम गर्नेहरूको लागि ठुलो प्लेटफर्म पनि बनाइदियो।
हजुर
कामहरू भइ नै रहेका छन्। र विदेशमा बसेर नेपाल गएका बेलामा नेपाली वाङ्मयका क्षेत्रमा काम गरिरहेका ठुल्ठुला निकायहरूसँग सहकार्य गरेर सिर्जनात्मक गतिविधिलाई अगाडि बढाउने र डायस्पोरामा कस्तो किसिमको गतिविधि छ त्यसलाई नेपालले कसरी अनुमोदन र सम्बोधन गर्छ र नेपालले डायस्पोरामा वाङ्मयको क्षेत्रमा विकासको निम्ति केसम्म सहयोग गर्न सक्छ भन्ने दुवैतर्फको सहकार्यबाट यो क्षेत्रमा धेरै ठुल्ठुलो कामहरू पनि भइरहेका छन्। अहिले सरसर्ती हेर्दा उर्वर जस्तै लाग्छ।
हजुर
धेरै मानिसहरू चाहिँ सिर्जनात्मक क्षेत्रमा आफ्नो समयलाई सदुपयोग गरि नै रहेका छन् र आफूलाई त्यो क्षेत्रमा योगदान गर्न रमाउने वातावरण नै डायस्पोरामा देखिन्छ, उत्साहजनक छ।
हजुर। कोलोराडो क्षेत्रमा रहने नेपालीहरूको अवस्था चाहिँ कस्तो छ, कस्तो देख्नुहुन्छ यहाँ पहिले पहिले र अहिलेको चाहिँ तुलनात्मक रूपमा कस्तो किसिमको परिवर्तन भइराखेको छ नेपाली समाजमा, होइन, केही बताइदिनुहोस् न।
अब म यहाँ चाहिँ 1998 देखि निरन्तर कोलोराडोमै बसोबास गरिरहेको छु।
हजुर
हामी आउनु अगाडि 150 फ्यामिली मात्रै हुनुहुन्थ्यो यहाँ कोलोराडोमा चाहिँ।
हजुर
कोलोराडो नेपालीहरूको त्यति ठुलो आबादी भएको ठाउँ होइन पहिला, तर अहिले 10-12 वर्ष 15 वर्षदेखि चाहिँ यहाँ पनि ठुलो सङ्ख्यामा नेपालीहरू बसोबास गर्दै आउनु भइरहेको छ।
हजुर हजुर
र हामीले सुरु गर्दा यहाँ म आउँदाखेरि चाहिँ साङ्गीतिक गतिविधि अलिअलि थियो, केही साथीभाइहरू पहिल्यै आइसक्नु भएको थियो गीत सङ्गीतमा रुचि राख्ने, तर साहित्यिक गतिविधि पटक्कै थिएन कोलोराडोमा।
हजुर हजुर
पहिलोचोटि हामीले सन् 2002 सालमा यहाँ भानु जयन्ती मनायौँ। भानु जयन्ती मनाइसकेपछि यहाँका पुराना बसोबास गरिरहेका नेपालीहरू पनि एकदमै भावुक बन्नुभयो।
हजुर
यसरी हाम्रो देशलाई सम्झिन सकिने रहेछ, हाम्रो देशको पहिचानलाई जोगाउन यसरी पनि सकिने रहेछ, यो पनि गर्न मिल्ने रहेछ भनेर चाहिँ पुराना बौद्धिक जगत पनि त्यति बेला भावुक बन्नुभएको थियो। त्यसपछि हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पहिलो च्याप्टर कोलोराडोमा खोल्यौँ। त्यसपछि नेपालीका छोराछोरीलाई नेपाली भाषा सिकाउने पाठशाला सुरु गऱ्यौँ। त्यसपछि हामीले देवकोटा जयन्ती, भानु जयन्ती, मोतीराम भट्टको जयन्ती गर्दै गर्दै एउटा साहित्यिक माहौललाई लेख्न सक्नेलाई लेख्ने वातावरण दिने कामहरू गरियो। र सन् 2008-9 देखि चाहिँ हामीले वसन्त पञ्चमीको दिन सरस्वती पूजा विधिवत रूपमा मनाउने कोलोराडोमा सुरु गऱ्यौँ।
हजुर हजुर
र त्यसपछि चाहिँ अमेरिकाको विभिन्न ठाउँहरूमा अहिले चाहिँ रेगुलर रूपमा यो सरस्वती पूजा मनाउने चलन स्थापित भइसकेको छ।
हजुर हजुर
र कोलोराडो चाहिँ एउटा सृजनशील र एउटा सामाजिक काममा पनि प्रशस्त योगदान दिन रुचाउने मानिसहरूको बसोबास रहेको ठाउँ जस्तो लाग्छ मलाई।
हजुर
र यहाँ पुरानो समाजसेवी व्यक्तित्व हुनुहुन्छ नारायण श्रेष्ठ, उहाँको अगुवाईमा चाहिँ नेपाल डे भनेर कोलोराडोको बोल्डर सिटीलाई सिटीले नै रिकग्निसन दिएर नेपाल डे पहिलोपल्ट 2005मा यहाँ मनाइयो, जुन चाहिँ अमेरिकाभरिको निम्ति पहिलो रिकग्निसन हो नेपाल डे भनेर।
हजुर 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 हजुर
अमेरिकामा भएको सरकारी निकायले नै पहिचान दिएको, विधिवत रूपमा घोषणा गरेको नेपाल डे चाहिँ पहिलो हो।
हजुर हजुर।
कोलोराडोमा 2005 सालदेखि सुरु भयो।
त्यो नेपाल डे भने कुन दिन कुन चाहिँ अवसरमा मनाइने रहेछ?
अहिले त त्यो चाहिँ नेपाली नयाँ वर्षको अवसरमा हरेक अप्रिल महिनाको तेस्रो आइतबारलाई बोल्डर सिटीले नेपाल डे भनेर मनाउने प्रचलन छ।
हजुर हजुर हजुर
त्यो उनीहरूको क्यालेन्डरमै राखिदिन्छ बोल्डर सिटी।
हजुर
त्यसपछि चाहिँ विभिन्न राज्यहरूमा यो फलोअप गर्दै विभिन्न राज्यहरूले पनि यो सिको सिकेर त्यहाँका नेपालीहरूले आफआफ्नो ठाउँमा नेपाल डे परेड मनाउने अहिले चाहिँ चलन प्रशस्त छ।
हजुर
तर त्यसको सुरुवात चाहिँ बोल्डर सिटीबाट नै भएको हो। र अब अहिले त विभिन्न राज्यमा नेपालीहरूलाई आवश्यक पर्ने नेपाली सांस्कृतिक केन्द्र, मन्दिरहरू नेपालीहरूको अग्रसरतामा धेरै ठाउँमा मन्दिरहरू खुलेका छन्, नेपाली घरहरू खुलेका छन्, नेपाली सांस्कृतिक केन्द्रहरू खुलेका छन् र नेपाली व्यवसायीहरू पनि अब प्रशस्त नै अहिले त अगाडि आइसक्नु भएको अवस्था छ।
हजुर हजुर हजुर। अब हामी कार्यक्रमको अन्ततिर आएका छौँ, समयको पनि दायराभित्र बस्नु छ। अब यो कार्यक्रमलाई केही सङ्गीतमय पनि बनाउने हाम्रो प्रयत्न छ।
हजुर
एउटा गीत सम्झिदिनुहोस् न, यो बेला यहाँलाई खुबै मन परेको 125 जति गीतहरू प्रसारणमा छन् यहाँका, होइन? कुनै एउटा गीत यो बेला सम्झिनुहुन्छ?
हजुर, सम्झिन्छु। अब धेरै गीतहरू भए पनि अब कुनै कुनै गीतहरूले चाहिँ एउटा सन्देश बोकेको हुन्छ लाग्छ मलाई।
हजुर
एउटा गीत छ, कुन मा घुम्दै होला मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यहीँ लाग्छ नयाँपन भन्ने, वरिष्ठ सङ्गीतकार बुलुम गानुको सङ्गीत र लेखु विवशको स्वरमा रहेको यो गीत।
हजुर हजुर। हस् त, समय दिनुभयो, त्यहाँबाट अबेर रातिसम्म बसेर भए पनि कुराकानी गरिदिनु भयो, आभार व्यक्त गर्दछु।
म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
कुन सहरमा घुम्दै होला मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन। हो जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन। कुन सहरमा घुम्दै होला मलाई छुने मन, हो मलाई छुने मन।
आजको कार्यक्रममा प्रस्तुत गर्यौं इलाम फिक्कलमा जन्मिई हुर्की करिब 2.5 दशकदेखि अमेरिकाको कोलोराडोमा बस्दै आउनुभएका गीतकारका रूपमा सुपरिचित ज्ञानेन्द्र गदालसँगको अन्तरङ्ग कुराकानी। कार्यक्रम कस्तो रह्यो? प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हो radionepalprogram@gmail.com। हस्त, आजको घरदेश परदेश कार्यक्रमबाट प्राविधिक सहकर्मी उत्तम पाण्डेय सहित प्रस्तोता हेमन्त उप्रेती बिदा हुन्छु। नमस्कार।
बगी जाने खोला रहेछ बग्यो जिन्दगानी, बग्यो लहै बग्यो। बगी जाने खोला रहेछ बग्यो जिन्दगानी, जति हिँड्छु लेखिँदैछ दुखिया कहानी, दुखिया कहानी। कहाँ होला ढकमक्का प्रीति फुल्ने वन, जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन। हो जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन। कुन सहरमा घुम्दै होला मलाई छुने मन, हो मलाई छुने मन।
छैन अन्त्य यसको यात्रा चलेकै छ। ओहो, थाहा छैन अन्त्य यसको यात्रा चलेकै छ। निभाउ भन्छु हृदयमा आगो बलेकै छ, आगो बलेकै छ। मन्द मन्द बहिदिन्छ बिहानी पवन, जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन। ओ जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन। कुन सहरमा घुम्दै होला मलाई छुने मन, ओ मलाई